हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्न चाहेँ। र साथी, विशेष गरेर आज चाहिँ म तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो बनाउन लागिराखेको छु हैन। यो भिडियोले तपाईँहरू सबैजनालाई धेरै सहयोग पुग्नेछ। म पनि पहिलोचोटि हो हैन, र मैले चाहिँ आज दुःख पाएँ। यसरी म जस्तो दुःख चाहिँ कसैले पनि नपाओस् भन्ने हिसाबले चाहिँ यो भिडियोले चाहिँ तपाईँहरूलाई पनि साथ सहयोग पुग्नेछ भन्ने हिसाबले चाहिँ मैले यो बनाइराखेको छु है त साथीहरू। मैले चाहिँ अलरेडी दुःख पाइसकेँ हैन। अलिकति बिरामी भएर हस्पिटल आएको थिएँ हैन, सेन्टर साउदी यहाँ सिसिमरामा। अनि अब अलरेडी मैले चाहिँ यो सम्बन्धी केही पनि नलेज थिएन हैन, थाहा थिएन, तर म चाहिँ आइसकेँ। अनि यहाँ आइसके पछाडि बुझ्दाखेरि चाहिँ अब सबै कुरो थाहा भयो हैन। सो साथीहरू, यहाँको यो सिसिमराको सेन्टर साउदीमा चाहिँ मेरो अलरेडी अब फ्यामिली डक्टर थियो, त्यही भएको हुनाले जुनै टाइममा पनि बिना अपोइन्टमेन्ट आउँदाखेरि चाहिँ हुन्छ होला भन्ने हिसाबले म चाहिँ आएँ हैन। सो तर त्यो चाहिँ नहुँदो रहेछ है यहाँ चाहिँ। अरू ठाउँमा चाहिँ दुई चार ठाउँमा चाहिँ हुन्थ्यो हैन। त्यही भएर पोर्चुगलमा नि सबै एउटै नियम चाहिँ नहुँदो रहेछ है साथीहरू। अनि म चाहिँ हिँडी नै राखेको छु हैन। यसरी यी तपाईँहरूलाई म देखाउन चाहन्छु। यी म चाहिँ यस्तो घाममा हिँड्दैछु अब। ल हेर्नुहोस् साथीहरू हैन, यसरी यस्तो घाममा हिँडेर म चाहिँ तपाईँहरूलाई यहाँ, मैले त दुःख पाइहालेँ, तपाईँहरूले चाहिँ दुःख नपाउनुहोस् भन्ने हिसाबले चाहिँ यो जानकारीमूलक भिडियो बनाएको हो हैन। र ल साथीहरू, म चाहिँ यस्तो स्टेप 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 चढ्दैछु है, यो बाटो जाँदैछु माथि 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 टक्क लाएर। गर्मी छ साथीहरू, तर दुःख पाइयो हैन, के गर्नु, मैले चाहिँ दुःख पाइहालेँ, तपाईँहरूले चाहिँ दुःख नपाउनु होला। र साथीहरू, विशेष गरेर आज चाहिँ मैले एउटा भिडियो बनाउन लागिराखेको छु हैन। यो भिडियो चाहिँ जानकारीमूलक भिडियो छ। यो भिडियोले तपाईँहरूलाई धेरैभन्दा धेरै सहयोग पुग्नेछ। फुल वाच गरेर हेर्नु होला है त साथीहरू। आज विशेष गरेर म चाहिँ अलरेडी दुःख पाइसकेको छु। यहाँनिर सेन्टर साउदी, सिसिमराको सेन्टर साउदीमा चाहिँ उपचार नहुँदो रहेछ है साथीहरू। उपचार चाहिँ हुन्छ, तर अब साबादु, दुमिङ्गो अनि फेरियादो भनेको छ हैन। अनि शनिबार, आइतबार अनि छुट्टीको टाइममा मात्रै यहाँ चाहिँ उपचार हुँदो रहेछ सिसिमरामा चाहिँ। अनि अरू दिनको लागि चाहिँ हामीले फोन कल गरेर मार्कासो लिएर मात्रै आउनु पर्दो रहेछ साथीहरू। सो मलाई त्यो सम्बन्धी केही पनि नलेज थिएन। म अलरेडी आइसकेको थिएँ र दुःख पाइसकेको छु। र म जस्तो यस्तो दुःख कसैले पनि नपाओस् साथीहरूले भनेर मैले चाहिँ आज तपाईँहरूलाई यो भिडियो बनाउन लागिराखेको छु हैन। एकदमै फुल वाच गर्नुहोला अनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै यो मेरो भिडियोलाई अरू साथीहरूले म जस्तो दुःख नपाओस् भन्ने जानकारी दिन चाहन्छु। ल साथीहरू, सबै कुरोको जानकारी गराइसकेको छु मैले तपाईँहरूलाई हैन। मैले चाहिँ यसरी दुःख पाएँ, तपाईँहरूले चाहिँ दुःख नपाउनुहोस् है त। अब यो सेन्टर साउदी चाहिँ पहिला पुरानो थियो, अनि अहिले चाहिँ नयाँ बनाएको छ के साथीहरू। अनि तपाईँहरूलाई चाहिँ मैले यही जानकारी गराउन चाहेँ। पहिला पुरानामा चाहिँ त्यतिकै उपचार हुन्थ्यो भनेदेखि अहिले चाहिँ नियम परिवर्तन भएको रहेछ। अनि अब आफ्नो फ्यामिली डक्टर भएर पनि के अरे तपाईँहरू चाहिँ आफ्नो उपचार गर्नका लागि चाहिँ अपोइन्टमेन्ट लिएर मात्रै आउनुहोला है त। अनि विशेष गरेर तपाईँहरूलाई मैले त्यो नम्बर पनि त्यहाँ राखिदिने छु हैन। अनि साबादु, दुमिङ्गो र फेरियादो 3 दिन चाहिँ यहाँ उपचार हुँदो रहेछ है त साथीहरू। अनि त्यो दिनको लागि चाहिँ बिना अपोइन्टमेन्ट तपाईँहरूले उपचार गर्नु सक्नुहुँदो रहेछ है त साथीहरू। अनि त्यो चाहिँ तपाईँहरूको चाहिँ समय छ। अब सबै कुरो भनिसकेँ हैन, मैले समय भन्नु बाँकी छ। बिहानको 9 बजीबाट बेलुकाको 6 बजीसम्म रहेछ है त साथीहरू समय चाहिँ। ल, बेलुकाको 6 बजीसम्म, बिहानको 9 बजी है त। त्यतिभित्रमा चाहिँ आएर तपाईँहरूले तपाईँहरूको विभिन्न समस्याहरूलाई चाहिँ देखाएर समाधान गर्नु सक्नुहुनेछ है त, यो सिसिमराको सेन्टर साउदीबाट चाहिँ भन्दै। ल साथीहरू, त्यस्तो छ हैन। धेरैभन्दा धेरै माया गरिदिनु होला राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला हैन। तपाईँहरूलाई धेरै जानकारीमूलक भिडियोहरू र तपाईँहरूको लाइफमा धेरै फाइदा पुग्ने खालको भिडियोहरू बनाएर म चाहिँ हाल्ने गर्दछु है त साथीहरू। वास्तविक त अर्ग्यानिक भिडियोहरू म हाल्ने गर्दछु र वास्तविक त मेरो जीवनमा घटेको रियल घटनाहरू र आफूले गरेका कामहरूमा चाहिँ मैले जस्तो दुःख अरूले नपाउन् साथीहरूले भन्ने हिसाबले म चाहिँ बनाएर हाल्ने गर्छु है त साथीहरू। धन्यवाद। यति भन्दै अहिलेलाई म राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट ओझेल हुन चाहेँ। फेरि अर्को भिडियोमा छिटै आउने हिसाबले अहिलेलाई चाहिँ बाई बाई भन्न चाहेँ है त। Thank you. सबैको दिन शुभ रहोस् साथीहरू है त। Bye bye.